असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाइँ गरिएको छ। आइतबार राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल सहभागी थिए। रोपाइँ शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषिलाई आधुनिकीकरण गर्दै जीवन निर्वाहको आधार मात्र नभएर व्यावसायिक बनाउनु पर्ने बताए। कृषि लगायत सबै खाले श्रमको सम्मानको संस्कृति र धान उत्पादनमा प्रोत्साहन दिन आफू प्रतीकात्मक रूपमा रोपाइँमा सहभागी भएको राष्ट्रपतिको भनाइरहेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए।
नेपाली जनताको एउटा ठुलो हिस्सा कृषि पेसामा चाहिँ आश्रित छ। कृषि पेसामा आश्रित भएर पनि यसको उत्पादन जति हुनुपर्ने हो त्यो नभइरहेको सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूले त्यो कृषि पेसालाई र श्रम गर्ने सम्मान गर्ने संस्कृतिको विकास गर्नका लागि र त्यसलाई प्रोत्साहन गर्नका लागि अनि यो सन्तुलित खेती प्रणालीलाई चाहिँ बढावा दिन, धानको उत्पादनमा आत्मनिर्भर भएर सन्तुलित खेती प्रणालीलाई बढावा दिनका लागि आफू यो रोपाइँमा सहभागी भएको एउटा प्रतीकात्मक रूपमा सहभागी भएको चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले बताउनु भयो।
त्यस्तै राष्ट्रपति पौडेलले कृषि पेसामा निर्भर भई कृषिलाई रोजगारीको आधार स्तम्भको रूपमा परिचित गराउन अग्रसर कृषकहरूलाई अन्नदाताका रूपमा सम्मान गर्नुपर्नेमा जोड दिएको पोखरेलले बताए। रोपाइँपछि शीतल निवासमा दही चिउरा खाने कार्यक्रम पनि आयोजना गरिएको थियो।